तपाईलाई एक्जाममा ब्रान्च अकाउन्ट भनेर सोधेको छ भने तपाईले ब्रान्च अकाउन्ट कसरी ओपन गर्ने भन्ने कुरा कसरी क्लियर हुनु पर्यो भने ओपनिङ ब्यालेन्स अफ एसेट, ब्रान्चसित जे जे एसेटहरू छ त्यसको ओपनिङ ब्यालेन्स डेबिटमा राख्नु पर्यो। अनि ब्रान्च डेटर भन्नु पर्यो, ब्रान्च पिटी क्यास भन्नु पर्यो। ओपनिङ ब्यालेन्स अफ एसेट जो ब्रान्चसित छ ओपनिङ ब्यालेन्सलाई डेबिटमा राख्नु पर्यो। अनि जति ब्रान्चलाई गुड्स सेन्ड गरेको छ गुड्स सेन्ड गरेको ब्रान्चलाई डेबिटमा राख्नु पर्यो। अनि ब्रान्चको लागि जति एक्सपेन्सेसहरू पेमेन्ट गरेको छ, क्वेसनले भन्छ होला ब्रान्च एक्सपेन्सेसहरू के के पेमेन्ट गर्यो भनेर भन्छ होला। ब्रान्च एक्सपेन्सेसहरू पेमेन्ट गरेको टु ब्याङ्क भनेर लेख्नु पर्यो। स्यालेरीको लागि, रेन्टको लागि इत्यादिको लागि ब्रान्चलाई पैसा पठाएको हुनसक्छ। कति पैसा पठायो खर्चको लागि, खर्च कति गर्यो ब्रान्चले त्यो कुरा लेख्ने होइन कि खर्च गर्नको लागि अथवा हेड अफिसले ब्रान्चलाई कति पैसा पठायो भनेर त्यो लेख्नुहोस्। अनि ब्रान्चसित तपाईको लाइबिलिटीको क्लोजिङ ब्यालेन्स छ भने क्लोजिङ ब्यालेन्स अफ लाइबिलिटी जे जति छ त्यति डेबिटमा राख्नुहोस्। ध्यान दिनुहोस्, डेबिटमा राख्ने जम्मा पोइन्टहरू चारवटा भयो। एउटा opening balance of asset with branch, अर्को भनेको गुड्स सेन्ड टु ब्रान्च, अर्को भनेको ब्रान्चलाई पैसा पठाएको क्यास सेन्ड गरेको खर्चको लागि, र चौथो भनेको closing balance of branch liability. चारवटा पोइन्ट ध्यान दिनु पर्यो, डेबिटमा हुनु पर्यो। र क्रेडिटमा के हुनु पर्यो भने अब ओपनिङ ब्यालेन्स अफ एसेट डेबिटमा छ भने ब्रान्च अकाउन्टको क्रेडिटमा क्लोजिङ ब्यालेन्स अफ एसेट क्रेडिटमा हुनु पर्यो। ओपनिङ ब्यालेन्स अफ लाइबिलिटी पनि क्रेडिटमा हुनु पर्यो, किनभने closing balance of liability branch अकाउन्टमा debit छ भने ओपनिङ ब्यालेन्स क्रेडिटमा हुनु पर्यो। अनि ब्रान्चले सामान सेल गरेर पैसा पठाउने हो हेड अफिसले, हेड अफिसले पाउने हो, त्यसैले ब्रान्चबाट जति क्यास रिसिभ गर्छ बाय ब्याङ्क भनेर क्रेडिटमा लेख्नु पर्यो। हेर्नुहोस् यहाँ जम्मा तीनवटा मात्रै पोइन्ट छ, डेबिटमा लेख्ने चारवटा पोइन्ट भयो अनि क्रेडिटमा लेख्ने तीनवटा पोइन्ट भयो। हो गुड्स रिटर्न गरेको छ, अब सेन्ड गरेको भने गुड्स सेन्ड भनेर क्रेडिटमा लेखे होला। यति गर्यो भने डेबिटमा पुगेन भने प्रफिट हुन्छ, जर्नल प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो। र क्रेडिटमा पुगेन भने लस हुन्छ, त्यो पनि जर्नल प्रफिट एन्ड लस अकाउन्टमा पोस्टिङ गर्नु पर्यो र ब्रान्च अकाउन्ट तयार हुन्छ। अब यसैबाट तपाईँलाई जर्नल इन्ट्री भन्यो भने जर्नल इन्ट्री त सजिलो भइहाल्यो। हेर्नुहोस्, यो branch account debit to branch stock to branch debtor to branch petty cash भन्नु पर्यो। Opening balance of asset credit गर्नु पर्यो, ब्रान्च अकाउन्ट डेबिट गर्नु पर्यो। अनि गुड्स सेन्ड टु ब्रान्चको लागि branch account debit to goods send to branch भन्नु पर्यो। अनि ब्रान्चको लागि जति क्यास रेमिट गरेको छ ब्रान्च एक्सपेन्सेसको लागि branch account debit to bank भन्नु पर्यो। र क्लोजिङ ब्यालेन्स अफ लाइबिलिटीको लागि के भन्नु पर्यो भने branch account debit to branch liability भन्नु पर्यो। अनि क्रेडिटको जर्नल इन्ट्री बनाउनु पर्यो भने branch stock account debit, branch debtor account debit, branch petty cash account debit भन्नु पर्यो। भन्न खोजेको के भने क्लोजिङ ब्यालेन्स अफ ब्रान्च जति छ एसेटको त्यो डेबिट गर्नु पर्यो, ब्रान्च अकाउन्टलाई क्रेडिट गर्नु पर्यो। अनि ब्रान्चबाट जति क्यास रिसिभ हुन्छ bank account debit to branch account भनेर गर्नु पर्यो। र ओपनिङ ब्यालेन्स अफ लाइबिलिटीको लागि पनि के गर्नु पर्यो, ओपनिङ ब्यालेन्स अफ लाइबिलिटी जति छ ब्रान्च लाइबिलिटी।